हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ अनि नमस्ते पनि भन्न चाहेँ। आज पनि स्टार्ट गरिसक्यो भ्लग। भ्लग भनेको चाहिँ नि मेरो आजकल कुकिङकै भ्लग बनाइरहेछौँ। घरमा के बन्छ के खान्छ भनेर त्यही नै बनाइरहेको छ है आजभोलि कन्टिन्यू। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अनि अल अप्सन दबाइदिनु होला, किनकि यसै यसै भिडियो थुप्रै लिएर आउनेछु म। तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट पनि लेखिदिनु होला, लाइक पनि हानिदिनु होला। यार तपाईँहरू त लाइक पनि हान्नुहुन्न है भिडियो हेरेर, किन हो त्यस्तो साह्रो कन्जुस, सब्सक्राइब नि हान्नुहुन्न, त्यस्तो कन्जुस बनेर के गर्ने होला फेरि। ल अब चाहिँ नि म खाना बनाउनेतर्फ जाँदैछु। आज घरमा के के बन्दैछ भनेर होइन, के के बन्दैछ भन्दाखेरि आज चाहिँ नि म पनिर मक्खनवाला बनाउँदैछु घरमा होइन। होटेलमा बनाएको भनेको त छुट्टै हुन्छ थोरै, घरमा भनेको चाहिँ नि अलिकति थोरै छुट्टै हुन्छ। अब कि मैले यहाँ काटेर राखेको छु आदुवा लसुन अनि त्यसपछि प्याज। ल हेर्नु, मखानको ग्रेभी लागि चाहिँ नि प्याज र टमाटर हाल्नेछ। टमाटर यहाँ राखेको छ निकालेर, प्याज यसरी कराईमा चाहिँ तेल हालेर रेडी गरेको। अब सबैभन्दा पहिला म यो अदुवा लसुन हाल्छु चम्मै। ल तेलमा लसुन हालेर फ्राई, अदुवा लसुन हालेर फ्राई हुन लाग्यो। मेरो तेल रहेको छ आज तोरीको तेल। सानो भाउजूले चाहिँ तोरीको तेल खाने भनेर चाहिँ उसले ल्याएको छ, मगाएको छ होइन, त्यही भएर तोरीको तेलमा बनाइदिँदैछु म। त्यसपछि म प्याज हालेँ यसरी। अब यसलाई चलाउँ। प्याज पनि त रातो हुन लागिसकेको छ साथीहरू, फटाफट बनाउनु पर्ने छ आज त यार, थुप्रै काम छ यार। कपडा पनि आइरन गर्नु छ, खाना पनि फटाफट बनाउनु पर्ने छ, त्यही भएर छिटो छिटो बनाउनु लागिरहेको छु म। यी झ्यामझ्याम बनाउनु पर्यो। ल हेर्नुहोस् मेरो काम चाहिँ यहाँ कति धेरै छ हेर्नु। ल हेर्नुहोस्, पैसा हो नि पैसा, यो सबै चाहिँ नि पैसा पटाउने चाहिँ नि काम छ थुप्रै, भ्याएको छैन। खाना बनाउँदै गरिरहेको छु होइन। अब मलाई चाहिँ नि अनार पनि छिल्नु पर्ने हुन्छ। अब आज पनि स्यालेड बनाउनु छ। अब स्यालेडको लागि चाहिँ नि अनार छिलौँ अनि त्यसपछि के के हाल्छु म देखाउँछु। पहिला यो चाहिँ छिलाएर राखौँ। साथीहरू कि यो त बिग्रिरहेछ, कि खराब भएर रहेछ, यो त बिग्रिएछ त यार। कि थोरै थोरै यहाँ चाहिँ रातो छ, यो राम्रो होला, नत्र भने यो त सब बिग्रिरहेछ यार, कालो भयो। रातो रातो सफा गर्नुपर्छ, यो कालो चाहिँ नि बिग्रिएछ। अनार छ भनेर बसेको त बिग्रिसक्यो रहेछ, भित्र बिग्रिएछ कि राम्रो छ कि थाहै हुँदैन है बाहिरबाट, के गर्ने है। अब मेरो प्याज चाहिँ रातो भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ काटेर राखेको छ टमाटर, यसरी हालिदिन्छु टमाटर। अब यसमा हालेपछि अनि एकछिन यसलाई पनि भुटौँ चलाउँ, अनि त्यसपछि नुन खुर्सानी मसला हाल्नै बाँकी छ साथीहरू। अब एकछिन यहाँ यसरी चलाइराख। अब म चाहिँ यता जाँदैछौँ स्यालेड काट्नको लागि।
आज चाहिँ दुईवटा स्याउ काट्नु पऱ्यो क्या। स्याउ पनि अलि सानो सानो छ, त्यही भएर दुईवटा काट्नु पऱ्यो। अलिक ठुल्ठुलो भएको भए एउटा पनि पुग्थ्यो, सानो सानो भएर अब दुईवटा काटौँ भनेर। कति सानो सानो स्याउ है, अरू दिन त ठुल्ठुलो ल्याउँथ्यो, यसपालि चाहिँ म्याडमले सानो ल्याएर रहेछ स्याउ पनि। दुईवटा स्याउ काट्दाखेरि यत्रो यति भए जम्मै हेर्नुहोस्। एउटा मेरो भाइ आएको छ पछाडि।
क्या बना रहा है?
यस भाभी,
क्या बना रहा है?
पनीर मक्खन वाला।
हाँ,
और क्या खाना है? और कुछ खाना है?
और क्या बनाना है?
और सैलेड बना रहा है। सैलेड खाओगे ना कल का जैसा?
सैलेड।
यस। भूख लग रहा है क्या भाभी?
हाँ, थोड़ा।
अच्छा, जूस पिया? जूस पिया।
नहीं पिया।
हाँ,
थोड़ा चीज।
तो फिर आप फटाफट खाएगा खाना है ना?
हाँ।
ओके, मैं फटाफट ये सैलेड काटता हूँ, उसके बाद सब्जी भी फटाफट बनाता हूँ। मैं बुलाता हूँ फिर आपको।
पापा, सैलेड में एप्पल क्यों डालता है?
वो अच्छा लगता है बोलते हैं।
मेरे को नहीं अच्छा लगता।
हाँ, क्या करूँ फिर?
थोड़ा मेरे लिए सेपरेट।
सेपरेट निकालो। स्याउ पनि हल्न लाग्यो। सानो भाउजूले फेरि म त स्याउ त खान्न, मलाई अलग्गै निकालो भन्छ फेरि। अब उसलाई छुट्याउनु पऱ्यो नि फेरि, गाह्रो छ। कोहीले खान्छन् कोहीले खाँदैन स्याउ पनि, कोहीले के खान्न कोहीले के खान्न होइन। यी भाउजूको लागि छुट्टै निकालेर राख्नु परेछ। त्यसपछि स्याउ चाहिँ म यहीँ मिसाउँछु फेरि सबैजनाको लागि। त्यो भाउजू चाहिँ नखाने अरे। यहाँ सालड पत्ता राखेको छ, अब यसलाई पनि सानो सानो गरेर यसरी नै हाल्ने हो। यी यसरी काटेर हाल्दा ठिक हुन्छ होला अरू। यसरी पनि थोरै यहाँ हालिदिनु पऱ्यो यसरी एक्लैलाई। कता कता झरेको हो। अहिले नुन हालेपछि यो लटक्कै हुन्छ अनि त्यसपछि हटाउँछ फेरि। यहाँ अहिले चाहिँ नुन हाले छैन नि त। मेरो तरकारी के भयो हो? नुन राखिदिनु पऱ्यो यसमा तरकारीमा। नुन पनि राखेको छैन यार मैले। मसलाहरू हाल्नु पऱ्यो नि गाँठी यार, बेसार पनि हालेको छैन यी आथेरी भएर।
सारा फुलचुटी बेसार तैँले बेसार कहाँ हान्नु भने मलाई काला नि मेले बेसार कहाँ हान्नु भने
म काम के बेसार छ?
आ के बेसार छा कहाँ भने के बेसार तपाईँले
छा मात्रै काट्छ भनेको त
देखियो
हो न।
दाजु हिजो के बुझ्यो
सी दाजु कान्छी यहीबाट चिया खास कि अन्त नि खा ढिँगा बिहातले न चिया खाएर आएको छ खा ल्याउँछ यादले न कामले ल्या जडेका खा ले। हाँ नुन नुन। एउटा भाइ छ नि मसँग काम गर्ने, अब एउटा साहु दाइले चाहिँ नि चिया बनाऊ भन्थ्यो, अनि त्यसपछि चिया बनाउन आएर रहेछ, त्यही भएर तिम्रो काम छ भने जाऊ म बनाउँछु भनेको गयो। चिया राखेको चाहिँ है। भाउजूलाई भोक लागिसक्यो अरे, त्यही भएर छिटो छिटो खाना बनाउनु परेको छ अरे कि। छिटो छिटो घर घर मिसिनमा हाल्ने, अनि त्यसपछि घर घर पिस्ने, अनि त्यसपछि पनिर मखनावाला बनिसक्यो होइन। त्यसपछि मिक्सीमा हालेको छ। अब म स्टार्ट गर्छु पिस्नलाई। अघि मिक्सीमै पिसेपछि यहाँ थोरै तेल हालेर चाहिँ नि यसमा फेरि उ गर्नुपर्छ, कराईमा बनाउनुपर्छ होइन। पनिर पनि, पनिर भनेको यस्तो छ, यो चाहिँ नि पहिलाको पनिर हो, अहिले पनि पनिर मगाइरहेको छ, यो प्याक छ, अलि हतार हतारमा छ कि, त्यही भएर म छिटो छिटो बनाउनु परेछ। यसलाई पनि काटिहालौँ न झ्यामझ्याम होइन। ए के भन्छ यसलाई, नाम पनि थाहा छैन मलाई,
मानिस जाति
यसको पनि नाम थाहा छैन मलाई। के भन्छ अरे भाइ यसलाई?
सुकमेल
सुकुमेल। अनि यो
दालचिनी।
दालचिनी हो। त्यो भाइलाई नाम थाहा छ, मलाई चाहिँ थाहा छैन। यसमा तेल हालेको छ, अनि त्यसपछि अलिकति तड्का लगाउनलाई चाहिँ नि हालेको छु गरम मसला, अलिकति खुसबु आउनु पऱ्यो नि त होइन पनिर मखानावालामा।
हाम्रो नेपालमा यो पाउँछ पाउँदैन
के हो र,
खानेकुरा मुस्ली। मुस्ली चाहिँ अलिक स्विट होला।
छिटो छिटो बनाउनु पर्ने छ हौ। भाउजू भोक लाग्यो भन्छ फेरि, लगाइसक्यो अरे अघि नै, मलाई भोक लाग्यो भनेको छ। कम त छिटो भोक लाग्छ फेरि। ल थोरै धुलो खुर्सानी राखेको, रातो भयो तेल त।
अब यसमा यी ग्रेभी खाना दिने। दामी देख्यो त हो साथीहरू। क्या दामी कलर। ल अब यसमा चाहिँ टक्क पनिर हाल्ने। ल हेर्नु कति धेरै भयो साथीहरू, पुरै एक कराई भर्न लागिसकेको छ। किनभने खाने मान्छे धेरै छ हेर्नुहोस्, 10-11 जना छ खाने मान्छे, त्यही भएर पुर्याउनै गाह्रो हुन्छ। अझै पनिर पुग्दैन होला जस्तो लागिरहेको छ मलाई चाहिँ। तर पनिर चाहिँ छ कि अब यसलाई नि काटेर हाल्नु पऱ्यो क्या, थोरै अलि पुग्दैन होला सायद। खाने मान्छे धेरै भएपछि पुर्याउनै गाह्रो हुन्छ। अहिले गम गम खाइदिन्छ अनि त्यसपछि एउटा खस्यो क्या, त्यसपछि आफूलाई नै पुग्दैन फेरि पछि लास्टमा। यो पनि हालिदिन्छु। फुल कडाइ भयो। यसमा म अझै पानी पनि हाल्छु, फुल बनाउनु पऱ्यो नि। अहिले फेरि खाना बस्यो भने फेरि पुग्दै पुग्दैन फेरि। पनिर मखनवाला अझ यसमा थोरै रातो कलर हुन्छ कि होइन पनिर मखनवाला, त्यो कलर चाहिँ नि घरमा खाँदैन, युज गर्दैन, त्यही भएर अब जस्तो कलर छ मसलाहरूको बेसार कलर छ के अरे होइन, यो नै हो हाम्रो घरमा बनाउने भन्ने चाहिँ नि। ल अब चाहिँ नि यो भयो। ल पानी खाने फुर्सद पनि हुँदैन यार, छिटो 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 भोक लाग्यो भोक लाग्यो भन्छन्। मान्छे थोरै भए पो हुन्छ रे यार, मान्छे धेरै भएपछि कसलाई भोक लागिहाल्छ कसलाई भोक लाग्दैन, फिक्सै हुँदैन यार। बिहानदेखि एक गिलास पानी पनि खाएको छैन यार। अब एउटा भाउजूलाई फेरि जुस बनायो, फेरि जुस निकाल्नु परेछ फेरि। कम त हतार छ साथीहरू, क्यामेरा समाउन पनि नभ्याउला जस्तो भइसकेको छ होइन। अब यत्रजना मान्छेलाई खाना बनाएर दिँदाखेरि उस्तै पऱ्यो भने आफूलाई पनि पुग्दैन, कहिले के भन्ने कहिले के भन्ने क्या, भात मात्रै होइन दुनियाँदारी भन्ने क्या। त्यही भएर अलिकति बिजी। ए जुस बनिसकेको छ, यो चाहिँ नि ठुलो भाउजूको लागि बनाएर राखिदिन्छु कि आफै जतिखेर पिए नि पियोस्। यी अघि आएको थियो जुस बनाएको थिएन भनेर, बनाएको छैन भनेर भनिरहेको थियो, यसो राखिदिने, पछि आफै खान्छ यहाँ राखिदिएपछि। अब यो चाहिँ डाइनिङ टेबल हो के अरे, किचनको डाइनिङ टेबल। अब यहीँ राखिदिन्छ यो जुस, अहिले आफै आएर खान्छ। मेरो खाना चाहिँ सबै बनिसकेको छ। अब लगभग लगभग म्याडमहरू चाहिँ खाएर गइसकेको छ। अब हामी चाहिँ यहाँ दुईजना दिदीहरू चाहिँ खाँदैछ। दो हमारे दीदी लोग खाना खा रहे हैं अभी। अभी मैं दिखाना चाहूँगा आपको हमारे दीदी लोग। नमस्ते दीदी,
Namaste, hi. How are you?
कैसे हो?
I'm good.
सब ठीक है, मेरा व्यूअर्स लोग सब ठीक है। क्या हेलो दीदी, Busy हो आप ना खाने में?
Hi. Yes.
अच्छा, हमारे सबसे पहले दीदी ये आया था हमारे घर में, ये छोटी भाभी का बच्चे देखने के लिए आया था सबसे पहले। ये दीदी आया था, ये दीदी थोड़ी बाद में आया था। ये सबसे अच्छी दीदी हमारा,
मैं बूढ़ी हूँ क्या?
क्योंकि उम्र तो पता नहीं मेरा छोटा है कि दीदी का छोटा है नहीं पता, लेकिन बच्चे मेरे से बड़ा है, इसलिए मैं दीदी बोल रहा हूँ उनको। और खाना खा रहे हैं। कितने महीने हो गया दीदी आपको इधर?
5।
5 महीना हो गया।
हम्म।
5 महीने से हमारे पास है। तो मेरे हाथ की खाना आपको कैसा लग रहा है? 5 महीने से खा रहे हो, कैसे होगा?
आपका हाथ का खाना बहुत अच्छा है, वेरी नाइस,
हाँ जी,
बहुत टेस्टी।
टेस्टी है।
अच्छा, हाँ हो गया क्या मोटी?
मोटे हो गए हो। हाँ, इधर आके।
अच्छा, मतलब खुश है मेरे हाथ का खाना खा के।
Very happy.
और फिर कभी तक समझेंगे आप मेरे, कब तक समझेगा मेरे को आप?
हेलो।
आपको कब तक समझूं मैं, जब तक मैं इधर हूँ तब तक।
अच्छा, फिर अभी फिलहाल है, अभी आप इधर ही है ना?
क्या हो गया, फोन का तो काटो फिर ना।
ठीक है, हमारे दीदी इधर खाना खा रहा है।
कुछ दिन हूँ।
इधर मैडम लोगों ने खा के चला गया है। म्याडमहरूले खाएर गइसकेको छ साथीहरू।
फोन बात करता नहीं
दिदीहरू चाहिँ काम गर्न, यहाँ काम गर्ने मान्छे पनि थुप्रै छ क्या होइन। अब 3 लोग लेडीज लोग है, तो हम 2 लड़के लोग है, टोटली 5 लोग हो गए हमारा इधर काम करने के लिए।
यूट्यूब पे वीडियो बना रहा है।
और कभी कभी दूसरे भी आते हैं, 6 हो जाते हैं। और खाना बनाने में बिजी हो जाता है मैं। कभी कभी तो ऐसा लगता है कि कैमरा पकड़ने के लिए भी एकदम बिजी हो जाता है, इसलिए कभी कभी थोड़ा थोड़ा दिखाता हूँ, छोटा छोटा क्लिप दिखाता हूँ।
ये दाल मखनी है क्या?
नहीं,
किनभने साथीहरू मैले हिन्दीमा किन बोलिरहेको छु भन्दाखेरि अब उहाँहरू चाहिँ इन्डियन हो नि त होइन, त्यही भएर उहाँहरूको लागि चाहिँ हिन्दीमा बोलिरहेको छु मैले।
वो तो उसका काम टाइम पास हो गई परसों।
गाह्रो पिरो नमान्नु होला, मैले भिडियो भनेको सब नेपालीमा नै बोल्छु, कहिलेकाहीँ मात्रै दुई चारवटा शब्दहरू मात्रै हिन्दीमा बोल्ने गर्छु साथीहरू। साथीहरू अब लगभग खाना चाहिँ नि 8जनाले खाइसक्यो। मेरो आज चाहिँ नि 10जनाको खाना बनाउने थियो भने 8जनाले खाइसक्यो, 2जनाले चाहिँ खाएको छैन। 2जना दाईहरूले चाहिँ अब खाएको छैन, तिनीहरूको त अब सुत्ने ठेगाना छैन, टाइम छैन, उठ्ने टाइम छैन, केही पनि टाइम टेबल छैन। तिनीहरूलाई जहिले मन लाग्छ उहिले खाने हो, जहिले उठ्न मन लाग्छ उठ्ने हो, सुत्ने बेलामा पनि त्यही हो। त्यो भएर लगभग 8जनाले हाम्रो खाना खाइसक्यो। अब चाहिँ किचनको हालत म देखाउन चाहन्छु तपाईँहरूलाई है त। किचनको हालत भनेको ल हेर्नु साथीहरू कस्तो छ किचनको चाहिँ नि 10 बजे चाहिँ नि खाएर अनि त्यसपछि ल हेर्नुहोस्, म तपाईँहरूलाई सबै देखाउँछु। ल हेर्नु किचनको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूलाई, हेर्नुहोस् न यी दालको हालत यस्तो छ, भातको यी सबै खाली भइसकेको छ, यो यस्तो भइसकेको छ सबै यी होइन। ल हेर्नु काम भनेको यता पनि थोरै छ क्या है, यता पनि काम यो पनि आइरन गरेछ, यो नि गरेछ, यो सबै मैले गर्ने होइन। यता पनि थुप्रै छ बाँकी काम, तर काम चाहिँ भ्याएन अहिलेसम्म। अब आज चाहिँ काम सबै भ्याउँदैन। ल हेर्नुहोस् किचनको हालत कस्तो छ हेर्नु।